भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ।
एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रशय, कसको तागत, कस्तो संस्कार? यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ?
यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने, पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर।
कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त अब त बुझ्यौ नि। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रशय, कसको तागत, कस्तो संस्कार? के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए सम्मानीय सभामुख महोदय? यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
माननीय सभामुख महोदय, भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ। गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको सङ्घीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु, संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन, कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्, जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने, पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन्। सम्माननीय सभामुख महोदय, 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ, त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन तबसम्म यो सभाले पनि।
हिजै कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 बस्ने कमला दमाई, 28 वर्षको कमला दमाईको छाउ गोठमा बसिरहेको अवस्थामा सर्पको टोकाइबाट मृत्यु भएको छ। म यो सरकारसँग सोध्न चाहन्छु, हामी 21वीं सदीमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, कि अहिले पनि छपरी प्रथा हाम्रो देशमा रहिरहनु पर्ने, अहिले पनि कमैया कमलरी रहिरहनु पर्ने, हलियाहरू रहिरहनु पर्ने? त्यस कारणले मैले मुल्की संहितामा 2074 को मुल्की संहितामा पनि स्पष्ट प्रावधान छ कि रजस्वला र सुत्केरी अवस्थामा छाउपरीमा राख्न वा अन्य कुनै भेदभाव छुवाछुत गराउन नहुने उल्लेख गरिएको छ। यस्तो कार्य गरेकोमा ठहरिएमा 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था पनि ऐनमा छ। मुल्की अपराधको संहिता 2074 को परिच्छेद 10 मा व्यवहार र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा यो व्यवस्था गरिएको छ। म सरकारसँग सोध्न चाहन्छु, यो सरकारमा तिनै तहको सरकारसँग सोध्न चाहन्छु, केन्द्र सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग, तिनटैले के सुदूरपश्चिममा अहिले पनि छाउपडी व्यवस्था रहिरहनु पर्ने? त्यस कारणले यस्ता प्रथालाई जो कन्टिन्यू गरिरहेका छ, कायम गरिरहेका छ, तिनीहरूलाई कारबाहीको घेरामा लाउनुपर्छ। कारबाहीको दायरामा के हो? यो हाम्रो लागि ठुलो कलङ्क हो। यो कलङ्क देशको माथि हो, लोकतन्त्रमाथि हो। दोस्रो कुरा मैले सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, आज पुरै तराई मधेस सुक्खामा छ, सुक्खाग्रस्त छन्। मधेस प्रदेश सुक्खाग्रस्त पनि घोषणा गरिएका छन्, तर त्यसको रेस्क्युको लागि कुनै प्लान गरेका छैन। म सोध्न चाहन्छु, हाम्रो संविधानमा खाने अधिकार, पिउने पानी अधिकार छ, त्यो फन्डामेन्टल राइटको तहत पर्छ। तर आज विभिन्न ठाउँको विभिन्न वीरगञ्जदेखि जनकपुरको ह्यान्ड पाइपबाट पानी आउन बन्द भएछ। त्यहाँको जनताले पानी कसरी खाने? सिँचाइ कुरा त पर जाओस्, अहिले धानको रोपाइ भएको छैन। भर्खर म अस्ति गएर त्यहाँ तराईबाट फर्केको छु, त्यहाँ पर्सादेखि लिएर सप्तरीसम्म कहीँ पनि रोपाइ भइरहेको छैन। जहाँ नहरको थोरै सुविधा छ त्यहाँ भइरहेछ, न त पुरा सुक्खा छ। त्यस कारणले यसलाई आकस्मिक इमर्जेन्सी, वाटर इमर्जेन्सी घोषणा गरेर सरकारले खानेपानीको
चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई आज यो सदनमा उभिएर बोल्दै गर्दा एकदमै लज्जाबोध भएको छ। आज जनप्रतिनिधि, त्यसमा पनि सङ्घीय संसदको सदस्य हुँ भन्ने विषयले मन भारी भएको छ। मेरो निर्वाचन क्षेत्रका जनता पिउने पानीको अभावमा रित्तो भाँडा बोकेर सडकमा उत्रिएका छन्, तर सरकारले देखेका छैनन्। बारा जिल्ला क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने बाराको परवानीपुर, पर्सौनी, विश्रामपुर, जितपुर सिमरा, फेटा र हाम्रा छिमेकी पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका लगायत सयौं मधेसका गाउँहरूमा आज हजारौं नागरिक शुद्ध पिउने पानीको अभावमा छटपटाइरहेका छन्। सम्मान्य सभामुख महोदय, सङ्घीय सरकारको खानेपानी मन्त्री मेरै छिमेकी निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको हो। उहाँलाई मतदान गरेका नागरिकले रित्तो भाँडा बोकेर उहाँलाई गुहारिरहेका छन्, तर यति संवेदनशील विषयमा उहाँको ध्यान जान नसकेको हो कि बजेट अभावले हो, संसदलाई जानकारी गराउनु पर्यो। राज्यले वर्षेनी करोडौँ रुपियाँ खानेपानी क्षेत्रमा खर्च पनि गरिरहेको छ, तर बारा प्रसाद लगायत मधेसमा वर्षेनी देखिने यस्ता समस्याको दीर्घकालीन समाधानका निम्ति मधेसको नागरिकको खानेपानी समस्या समाधानका लागि एउटा विशेष समिति बनाएर गहिरो अध्ययन गरी यसको दीर्घकालीन समाधानका लागि माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, खानेपानी केवल भौतिक पूर्वाधारको विषय होइन, यो जनस्वास्थ्यको विषय हो, जीवन र मृत्युको विषय हो। जनताको पीडा शब्दले भन्दा आँखाको आँसुले देखिन्छ र त्यो आँसु पुछ्न नसक्ने सरकारको कुनै औचित्य रहँदैन। अन्तमा सम्मान्य सभामुख महोदय, म सरकारको ध्यान तत्काल बारा पर्सा लगायत मधेसमा खानेपानी सङ्कटतर्फ गम्भीर रूपमा आकर्षित गराउँदै जनताको न्यूनतम अधिकार सुनिश्चित गर्न यथाशीघ्र कार्यान्वयनका कदम चाल्न जोरदार माग गर्दछु। खानेपानीको अधिकार जनताको आधारभूत आवश्यकता हो। यसमा सरकार आजैको मितिबाट संवेदनशील बनोस्, अन्यथा मधेसका जनता खानेपानी।
मान्य सदस्य कान्तिका सेजवाल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, कर्णालीमा बजेट दिनु, कर्णालीमा कार्यालयको सङ्ख्या थप्नु, भएका कार्यालयलाई साधन स्रोतयुक्त बनाउनु र कर्णालीका जनशक्तिलाई राज्यका निकायमा नियुक्ति गर्नु अपराध हो भन्ने यो भूगोल सरकारलाई लाग्छ र भूगोलमा। त्यस्तै सभामुख महोदय, कर्णाली नेपालको भूगोल होइन भनिदियोस् कि त कर्णालीका जनतालाई अन्तै सारिदियो। सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अब कर्णालीमा जनता किन बस्ने र हामी हाम्रो व्यवस्था आफै गर्छौँ अब। किन भन्दाखेरि कर्णालीमा कुनै पनि अफिसहरू अड्डाहरू राखिँदैन भने कर्णालीमा जनतालाई मात्र किन राख्ने? जनता आफै बस्ने, आफै नीति तिथिहरू बसालेर हामी आफै व्यवस्थापन गर्छौँ भनेर सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने 4 करोडको बेली ब्रिजको चर्चा गरेर आफ्ना जिल्लामा लगेको 40 अर्बको बजेटमाथिको बर्मलुडलाई छायामा पार्ने प्रपञ्च अब कर्णालीका जनताले बुझिसकेका छन्। कर्णालीले सभामुख महोदय जुम्लाको खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारिज गरेर त्यहाँका नागरिकहरूलाई दुःख दिने यो निर्णय शाहकालमा गोर्खाली फौजले जुम्लाका जनतामाथि गरेको बर्बरतापूर्ण दमनभन्दा कम पीडादायी छैन। सभामुख महोदय, त्यसैले यो अपरिपक्व र अव्यवहारिक निर्णय गर्ने अधिकारीको नियतमाथि छानबिन गर्न र कार्यालय खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि आज 10 बजेबाट सङ्घीय खानेपानी कार्यालय जुम्लामा बन्द छ, ताला बन्द गरिएको छ, आन्दोलन भइरहेको छ। सर्वदलीय पक्षले दलका नेताहरू आफै गएर ताला बन्द गर्नुभएको छ। त्यसैले छिटोभन्दा छिटो जुन 2000
मान्य सदस्य दुर्गा राई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सरकार भ्रष्टाचार र कमिसनमा व्यस्त छ, मुलुक बिचौलियाहरूले चलाइरहेका छन् भन्ने समाचारको पुष्टि हुने गरी आएको समाचारहरू फेरि बढ्दैछन् र भिजिट भिसाको समस्या फेरि बढ्दैछ। सम्माननीय सभामुख महोदय, आजको नयाँ पत्रिकामा लेख्छ, मन्त्रीको 78 लाख घुस डिल प्रकरण सत्तारूढ दलको नेताहरू भन्छन् प्रधानमन्त्री र एमाले माथि नैतिक प्रश्न भन्ने शीर्षकको समाचारमा उल्लेख छ। यो विषय सामान्य प्रशासन मन्त्रीजीको मात्र नभएर सम्माननीय प्रधानमन्त्रीजीको विषय पनि हो। कुनै मन्त्रीको विवाद भए सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले सोच्ने विषय हो। मन्त्रीजीले को बारेमा त पालिका प्रमुखको सरुवाको बारे लगायत विषयहरूमा घुस प्रकरणको डिल धेरै समाचारहरू आउने गर्थ्यो, तर फेरि पनि पटक पटक यस्ता घुसका विषय, डिलका विषय र अडियोहरू सार्वजनिक समाचारहरू र सार्वजनिक रूपमै भइरहँदाखेरि, प्रसारण भइरहँदाखेरि चुप लागेर बस्ने हो। सभामुख महोदय, मन्त्रीजीहरूका घुसका डिलहरू बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन? सरकारका मन्त्रीहरूले नैतिकता देखाउने कुरा त टाढाको विषय बन्दैछ। त्यसैले म भन्दैछु कि सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिँदिनँ, अरूलाई पनि घुस लिन दिन्न भन्ने टुक्काले पुग्छ कि पुग्दैन? सभामुख महोदय, पत्रिका प्रष्ट लेख्छ, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न बिचौलियासँग सामान्य प्रशासन मन्त्रीजीले गरेका डिल 53 लाखको डिल अनि भूमि आयोग कास्कीको अध्यक्ष बनाउन अर्को 25 लाखको डिल गरेको अडियो र सार्वजनिक भएको छ। यो विषयमा यस समाचारमा भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीजी पनि जोडिनु भएको छ। त्यसैले यी विषयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित संसदमा यी विषयहरूको वास्तविकता के हो भन्ने विषयहरू संसदमा प्रष्टसँग राख्नका लागि सभामुख महोदय मार्फत रुलिङको सभामुख समुदायबाट रुलिङको माग गर्दछु। यस्ता विषयहरू हामीले सुनिराख्ने, हामीले मन्त्रीहरू घुसको डिल गरिरहने र समाचारहरू आइरहने, हामी सांसदहरू चुप लागि बस्ने।